नमस्ते सेवा सम्पूर्णमा, अनि फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आज चाहिँ धेरै समयपछि बाहिर निस्केर भ्लग बनाइरहेको छु। धेरै भयो भ्लग नबनाएको यसरी, तर अरू बेला मौसमले साथ दिन्थ्यो, साथीले पनि साथ दिन्थ्यो है। आज चाहिँ जब घरबाट हिँडेँ ठिकै थियो, पानी सानी परेको थिएन, तर यहाँ आइपुग्दा चाहिँ पानी नै परेको छ। तर छाता चाहिँ बोकेर आएको छु, देख्न सक्नुहुन्छ पानी परिरहेछ। अनि साथीले पनि साथ दिएको छैन, कोही पनि, सबैजना बिजी, मै मात्रै फुर्सदिलो रहेछु यो ठाउँमा चाहिँ भन्ने पनि लाग्यो घरिघरि त। अनि एक्लै भए पनि आइरहेको छु म। यो कुन ठाउँ भनेर चाहिँ अब त्यो सिँढीहरू सायद देखेपछि थाहा पाउनुभयो होला। तल ओ यस्तो सिँढी छ उकालोमा, एक्लै छु, पानी परिरहेछ है। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब जाउँ, म चाहिँ आज गोकर्ण आएको छु। खासमा चाहिँ घरबाट हिँड्दा चाहिँ घामै लागिरहेको थियो, अनि अब जङ्गलमा गएर फ्रेस हुन्छु चिसो हावासँग भनेको, खै त पानी पऱ्यो। अब हेरौँ कहाँसम्म पुगिन्छ, के के हुन्छ। म चाहिँ एक्लै हिँडिरहेको छु यो अवस्थामा चाहिँ। मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ, के भन्छ अरे, गुम्बा देख्न सक्नुहुनेछ। त्यहाँ म पनि जान्छु, नजिकबाटै निहालौँ न त्यसलाई। मान्छेले देख्यो भने बोला भन्छ होला हौ, पानी परेको बेला है, एक्लै छ, मोबाइल ठडाएको छ, हिँडेको छ, के बोल्या हो, बोला भन्छन् होला मान्छेहरूले है। यति नगरी पनि भएकै छैन त। ढोकाभित्र केही छ होला सायद यहाँ, तर बन्द रहेछ यहाँ। अनि पछाडिपट्टि देख्न सक्नुहुन्छ सल्लाहको रुखहरू, ध्वजाहरू छ, सल्लाहको रुखमा ध्वजाहरू टाँगेको। जस घाम लागेको बेला अरू बेला आयो भने त आनन्दै छ नि, शीतल छ, जङ्गलै जङ्गल छ होइन। अहिले पो पानी परेर पो अलिकति झ्याउ भएको त, अब रोकिन्छ भन्ने आशा गरौँ। अब म हुँदासम्म भरेसम्म रोकिन्छ होला। साथीहरूसँग मिलेर होइन ड्राई पिकनिक भयो चाहे, अब पिकनिक स्पोट पनि छ धेरै यो ठाउँमा। तल मेरो पछाडिको तलकोहरूमा देख्न सक्नुहुन्छ, त्यो ब्याकग्राउन्डमा तल खाली भएको जग्गाहरूमा पिकनिक खान सकिने ठाउँहरू पनि छ। तल तल पनि थुप्रो छ त्यस्तो ठाउँहरू। सल्लाहको होइन बोट भएको ठाउँमा, जङ्गल भएको ठाउँमा आएर त आनन्द छ। छन चाहिँ कोही पनि छैन खासै मान्छे, पानी परेर होला चहल पहल पनि छैन, मै मात्रै छु। अब जाउँ माथि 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 जाउँ। अझ म भर्खर स्टार्ट गर्दैछु तलबाट, एक्लै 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 हिँडेको छ है। कहिलेकाहीँ यसरी एक्लै एक्लै हिँड्न पनि मजा आउँछ आउन चाहिँ। अब सधैँ साथीहरूसँग होइन, अब साथीहरूले पनि त सधैँ साथ दिन त सक्दैन। अनि अब पर्ख्नुहोस् अलिक समयपछि म पनि एउटा भिडियो खिच्ने मान्छे राख्नु पर्यो भन्छु, तर भए पो खोइ त, त्यसको लागि त होइन त्यो लेभलमा पुग्नु पर्यो। म त जिरो लेभलमा छु अहिले, त्यही भएर त्यति धेरै माथि नसोचिहालौँ अहिलेलाई। ठिक छ, एक्लै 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 हिँडिरहेको छु। पानी अलिक रोक्यो अहिले, आउनु त आइरहेछ अलिअलि, अलिक रोकिया छ। अनि छाता पनि मारिदिएको छु, कति छाता ओढ्नु भनेर। एक हातले छाता एक हातले मोबाइल समात्नु पर्ने अवस्था छ, त्यही भएर भएन। झोला पनि छ, झोला पनि समातिरहेको छु। अनि दुइटा मात्रै हात छ, अब एउटा हातले मोबाइल एउटा हातले छाता समाएपछि त झोला त पछाडि भिर्नु पऱ्यो, कति पछाडि भिर्ने भनेर अब म यस्तो ठाउँमा आइपुगेँ। यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पछाडि, यहाँ चाहिँ के गर्ने हो त यहाँ पछाडि हेरौँ है। त्यहाँ चाहिँ बस्ने ठाउँ बनाएको हो क्या हो, सम्म छ ठुलो। पछाडि चाहिँ हाम्रो बारीको जस्तो देखिन्छ क्या पछाडि है, खेतबारी हेर्नुहोस् न गरा जस्तो, तर खेतबारी चाहिँ होइन। मेरो भिडियो किन क्लियर आएन भनेर सोचिरहेको थिएँ, क्यामेरामा अनि पानी परेछ नि त हजुरहरू। अहिले अलिकति क्लियर आइरह होला जहाँसम्म लाग्छ। हुनु त अब यति नै होला मेरो क्यामेराको क्वालिटी नै मोबाइलको होइन, तर पनि अघि चाहिँ पानी परेर अलिक धमिलो धमिलो आइरहेको रहेछ। अहिले चाहिँ अलिकति क्लियर आउनुपर्ने हो कि जस्तो लाग्छ मलाई।
कहिलेसम्म यसरी एक्लै हिँड्ने होला, एक्लै एक्लै भिडियो बनाउँदै भनेर सोध्छु घरिघरि। खै त साथी पनि छैन, सधैँ साथी हुने कुरा पनि भएन। अब कहिलेकाहीँ साथी, कहिलेकाहीँ एक्लै। हेर्नुहोस् त क्या दामी देखिन्छ खेतको गरा, क्या दामी मिलेको देखिन्छ खेतको गरा जस्तै दामी देखिन्छ क्या। तर देख्न चाहिँ म गइरहेको छु, पानी आइरहेछ उताबाट दर्केर। त्यो पानी आयो भने चाहिँ मलाई ठोक्छ होला। पछाडि देख्न सक्नुहुन्छ, पछाडि कालो भएर आइरहेछ, ठुलो पानी परिरहेछ पछाडिबाट। ठोकोस्, कति ठोक्छ मलाई होइन, एक्लै हुँदा ठोक्ने, साथीहरूसँग हुँदा त म टेरे पो फेरि, एक्लै हुँदा ठोकोस् न कति ठोक्छ पानीले। अब यो माथि डाँडा ठ्याक्कै नाम त एक्ज्याक्ट नाम त थाहा भएन मलाई, त्यो पार्क छ, त्यो पार्कमा जान्छु, त्यहाँ चाहिँ मान्छेहरू धेरै होला। कहिलेकाहीँ त त्यहाँ, कहिलेकाहीँ भन्दा पनि प्रायः अधिकांश समय त्यहाँ सुटिङ भइरहेको हुन्छ क्या, कुनै न कुनै म्युजिक भिडियोको सुटिङ भइरहेको हुन्छ त्यहाँ। जाउँ त्यहाँ एकछिन बसौँ, त्यहाँबाट झन्डा पार्क हुँदै भयो भने म कपन गुम्बा हुँदै फर्किन्छु। यही आएको बाटो चाहिँ सायद म फर्किँदिनँ होला, आइसकेको बाटो किन फर्किने भनेर। यो भवन हेर्नुहोस् न है, अब सम्पन्न पनि भएको छैन, के को लागि बनाएको हो है, कति खर्च भएको छ यहाँ। पक्कै पनि यो व्यक्तिले बनाएको त होइन, यो मलाई लाग्छ सरकारी भवन नै होला, तर त्यस्तै हाम्रो सरकारी भवनहरू पैसाको सदुपयोग राम्रो ठाउँमा हुनु पऱ्यो नि। यो सब तपाईँ हाम्रै पैसा त हो होइन, जनताकै पैसा त हो, तर यसरी ठिक ठाउँमा सदुपयोग नहुँदा चाहिँ दुःख लाग्छ। यस्तो हाम्रो अब होइन गरिब जनताहरूबाट उठाएको कर, तिरेको करबाट चाहिँ अलिक ठिक ठाउँमा सदुपयोग भइदिए राम्रो। त्यो चाहिँ सबैको लागि, मलाई पनि लाग्छ, हजुरहरूलाई पनि लाग्छ त्यही नै। तर यी लथालिङ्ग अवस्थामा छ, कति वर्ष पुरानो हो, के कामको लागि बनाएको, तर त्यत्तिकै छ, सकिएको छैन, त्यो कामको लागि युज भएको पनि छैन, गाह्रो छ। मैले यसरी भ्लग सुरु गरेको अथवा भिडियो सुरु गरेको पनि धेरै भएको छैन, लगभग 1.5 महिना 2 महिना कति भएको छ। यति छोटो समयमै पनि हजुरहरूले माया धेरै गरिदिनु भएको छ, खुसी लाग्छ। यसरी नै माया सधैँ गरिराख्नुहोस् है, गरिदिनुहोस्। हजुरहरूको साथ सपोर्ट माया बिना त म अगाडि बढ्न पनि सक्दिनँ र मलाई हौसला प्रेरणा पनि मिल्दैन। त्यसको लागि चाहिँ हजुरहरूले एकदमसँगले भिडियो हेरेर लाइक कमेन्ट गरिदिनुहोस्, अनि होइन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। छिटै नै 1K पुगोस् भन्छु म होइन, मेरो चाहना त्यो हो। र पनि ठिक छ, पुग्छ त्यो, त्यसको पनि समय आउँछ ढिलो चाँडो, तर सबैले माया गरिदिनुहोस् है। बौला कुदि नै रहेछ अझै पनि। अब चाहिँ म त्यो पार्क भनेको ठाउँमा आइपुग्न लागेँ, यो बाटोमा जाँदैछु, धेरै समय छैन, लाग्दैन होला, एक्लै हिँडिरहेको छु। अनि प्रकृतिसँग नजिक मलाई चाहिँ हुन साह्रै मनपर्छ क्या, भन्नु खोजेको यसरी जङ्गलहरू, अब मान्छेहरूको कोलाहल होइन, यो घरै घर मान्छेहरू त अब त्यो सधैँ भइराखेकै कुरा हो, तर पनि यसरी प्रकृतिसँग नजिक हुनु पाउँदा, वन जङ्गलमा गएर आनन्दले यसरी छुट्टै बस्नु पाउँदा लास्ट आनन्द आउँछ, मुड फ्रेस पनि हुन्छ, कति एक ठाउँमा बस्ने भन्ने पनि हुन्छ। कहिलेकाहीँ टाइम निकाल्न सकेको बेला चाहिँ यसरी जङ्गल जङ्गल आएर भिडियो बनाउनु मलाई चाहिँ लास्टै मेरो चाहिँ सोख भनौँ न, मेरो चाहिँ सोखै हो त्यो। नर्सरी बाटिका NAN रहेछ। यो अगाडिको भवन देख्न सक्नुहुन्छ, यो पनि त्यस्तै छ क्या। कति लगानी हेर्दा त लगानी राम्रै होला होइन, धेरै राम्रै लगानी लगाएर बनाएको होला, तर खै सदुपयोग चाहिँ म देख्दिनँ के को लागि बनाएको हो। मान्छे प्रवेशको लागि पनि निषेध छ क्यारे, अहिले सदुपयोग पनि छैन, त्यहाँ काँटे तारहरूले बारिरहेको छ। यो सबै हामी जनताको पैसा, नेपाल सरकारको पैसा सदुपयोग नभएको ठिक ठाउँमा, दुःख लाग्छ यस्तो देख्दा चाहिँ। फाइनल्ली म चाहिँ यो ठाउँ नि, यो पार्क नि आइसकेँ, भित्र छिरी पनि सकेँ। मान्छेहरूको चहलपहल खासै धेरै छैन, अब पानी परेर पनि होला एक त। पार्क चाहिँ एकदम रमणीय, एकदम सुन्दर छ, देखिन्छ है, हरियाली आनन्दले बस्ने ठाउँहरू पनि छ यहाँ। म पनि गएर बस्छु पार्कभित्र, आनन्द लिनु पऱ्यो नि त पार्क आएपछि त। मन्दिरहरू पनि रहेछ, के के को शालिगहरू छ, पहिला पहिलाको घरको शालिग पनि होला। पर चाहिँ फोटो खिच्ने काम भइरहेको छ पर, त्यो पर देख्न सक्नुहुन्छ फोटो खिचिरहेको छ त्यहाँ चाहिँ क्यामेराद्वारा, पैसा तिरेर त्यो पनि। हो my God है, दुई चार पैसाकै भए पनि मोबाइल छँदैछ, किन पो पैसा नभएकोले हामी जस्तो दिन दुखीले खर्च गरिराख्नु म होइन, पैसा तिरेर। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ धोपी, धोपी, ओ धोपीको बोट है, आनन्द छ यहाँ। जाऊँ यहाँ हेरौँ के के छ अझै। यसो गर्नुभएको छ। पार्कको दृश्य चाहिँ यसरी देख्न सक्नुहुन्छ, आनन्द छ यहाँ। अहिले मान्छेको चहलपहल नभएर पनि पानी पर्दा ओतिने ठाउँहरू पनि छ। यो पानी पर्दा घाम लाग्दा ओतिने ठाउँहरू हरियाली छ पार्कभित्र। अहिले पानी पर्ने सिजन भएर पनि फोटो चाहिँ त्यति चाहिँ खिच्नुपर्छ है। के को फुल हो कि यो के हो, के को बोट हो त यो? मैले चाहिँ पहिलोचोटि देख्दैछु। दाना पनि छ क्या अरे यसको, फुल्ने प्लस फल्ने। के दाल हो कि दालको प्रजातिमा पर्छ कि फुलको प्रजातिमा पर्छ त्यो चाहिँ थाहा भएन, तर मजाले फुलिया छ। हो के को लागि बनाएको त यो? के को लागि बनाए पनि परेवा बस्ने घर चाहिँ राम्रो भएको रहेछ। जस्तो माथि परेवाले गुण लगाइसकेछ। चाहिँ पार्कभित्र छिरिसकेको छु यहाँ आनन्दले। मान्छेको चलपल नहुँदाखेरि ओए माका डग्स, ओहो पानी लामासाला कत्रो चिप्लो छ है यहाँ। कहिले पानी जमेर लेउ भइसकेको रहेछ भिडियो खिच्ने क्रममा। झन्डै गयो त हौ, त्यो पछाडि हेर्नु त झन्डै गयो त म त। झन्डै झन्डै झन्डैले ल भिडियो खिच्ने क्रममा आँखा पनि नहेरिकन हिँडेपछि कहाँ हुन्छ त, नलडेर के चाहिँ हुन्छ त होइन, लडिहाल्नु पर्ने अलिअलि त। खोइ झर्ने ठाउँ चढ्ने ठाउँ मात्रै देख्यो, झर्ने ठाउँ त देखिनँ त, अर्को ठाउँबाट छैन क्या। यहाँ छ, यहाँ पनि झर्ने ठाउँ छैन, हाम फाल्नु पर्ने, खुट्टा भाँच्नु पर्ने। मैले यहाँ माथि चढ्नु त चढियो, अर्को ठाउँबाट चाहिँ अर्को ठाउँबाट यता रहेछ सिँढी। चिप्लो छ कि फेरि जोगिनु पर्ने हुन्छ, पानी परिरहेको छ, झ्याट्ट लग्यो भने त लड्यो लड्यो त छैन त, सकिन्छ त। पछाडि दृश्यमा पार्क ठुलो एरिया त छैन खासै, सानै छ एरिया चाहिँ, तर बस्नुलाई चाहिँ आनन्द छ। के हो एउटा मोबाइल थाम्ने पनि मेरो शक्ति छैन क्या, इनर्जी शरीरमा, हातै गल्छ त है, के भएको होला है। अब चाहिँ एकछिन बसिरहेको छु यहाँ पार्कभित्र बस्ने ठाउँ रहेछ त्यसमा। अब बिस्तारै म निस्किन्छु यहाँबाट चाहिँ, यो ठाउँबाट चाहिँ। अब म झन्डा पार्कमा चाहिँ झन्डा गरेर झन्डा डाँडा होला, पार्क होइन झन्डा डाँडा, झन्डा तर देखिँदैन। अस्तितिर चाहिँ ए रहेछ, हेरिरहेको छु रहेछ, अब त्यहाँ पनि जान्छु, त्यहाँबाट कपन गुम्बा हुँदै सिधा त्यतैबाट म रुम फर्किन्छु। र पार्कको दृश्य नि कतिसम्म देखाउन क्याप्चर गर्न सकेँ है, सकेसम्म चाहिँ मैले धेरै नै क्याप्चर गर्न खोजेको। अब कति सकेँ, मेरो क्यामेरामा कति अट्यो त्यति चाहिँ क्याप्चर गरेको छु। अब भिडियो हेर्दै गर्नु होला। अब म एकैचोटि जाउँ झन्डा डाँडाको अवस्था नि के रहेछ बुझौँ। यहाँबाट चाहिँ एक झलक काठमाडौँको दृश्य नि देखाइदिउँ, सबै नदेखि पनि थोरै देखिँदो रहेछ। पर टल्किरहेको छ एयरपोर्ट, अलिकति जुम गरौँ त एयरपोर्टलाई, एयरपोर्ट देखिन्छ त्यहाँ, देख्न सकिन्छ। बौद्ध पनि देखिन्छ, तर बौद्धको स्तूपाको त्यो उनी नदेखिँदो रहेछ मोबाइलमा त खासै, भिडियोमा चाहिँ आँखाले चाहिँ देख्न सकिन्छ, भिडियोमा चाहिँ क्याप्चर नहुँदो रहेछ। पानी परिरहेछ आज जताततै, त्यहाँ देख्न सक्नुहुन्छ ठुलो पानी कालो भएर आइरहेछ उताबाट। त्यो पानी यता आयो भने त मलाई त के गर्छ, भिजाउँछ, तर छाता छ मसँग। झ्याक्नी पानी त फेरि पऱ्यो त है, के हो बर्खा टाइममा हुन त पानी रोकिँदै पर्दै गर्ने त स्वाभाविकै हो, तर पनि पानी पर्दै रोकिँदै पर्दै रोकिँदै गर्छ। के हो पारा यसको। अब चाहिँ म यहाँबाट निस्किन्छु यो गेटबाट, अनि झन्डा पार्क जान्छु, झन्डा डाँडा माथि है। म भिडियो त्यहाँको नि अब लिने कोसिस गर्नेछु। मैले चाहिँ अर्को ठाउँबाट टिकट काटेर आएको तलबाट, अब यहाँबाट निस्किँदा के भन्छ, सोधपुछ गर्दैन त होला, गऱ्यो भने टिकट छँदैछ छन् त, किन डराउनु होइन। फाइनल्ली म चाहिँ झन्डा भएको ठाउँमा आइसकेको छु। यहाँबाट पर कपन गुम्बा पनि देख्न सकिन्छ। कपन गुम्बा त्यो ठाउँ हुँदैन जानु पऱ्यो भने उता उतै कपन गुम्बालाई जुम गरी हेरौँ। वा त्यो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा जान्छु म। अब हाम्रो नेपालको राष्ट्रिय झन्डा, तर क्यामेरा नै अलिक गतिलो नभएर होला कालो कालो आइरहेछ। झन्डा पार्कमा चाहिँ यस्तो छ ठाउँ, डाँडा काठमाडौँको पछाडि भ्यू पनि देख्न सकिन्छ, तर पानी परेर अलिक बादल लागेर प्रष्ट चाहिँ देखिएको छैन। त्यो डाँडा छेउमा मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ, ठुलो पिपलको बोट, पुरानो पनि, धेरै वर्ष पुरानो होला यो, हेर्दै पनि ठुलो छ एरियामा, चौतारी पनि छ त्यो मुनि। अब छोरो हिँड्यो बौला, कता हिँडेको हिँड्नु चाहिँ। यहाँबाट जाउँ, म माथि माथि गुम्बाहरू देखिरहेको छु। अब प्रवेश निषेध छ कि के छ त्यो गुम्बाहरूमा पनि जाउँ, जान त पाइयो, गएर सोधपुछ गर्न त पाइयो, पस्न निषेध छ भने फर्किनुपर्छ, नत्र भने पस्नुपर्छ। हिँड्यो छोरो उकालो, अब कता हिँडेको। खासमा चाहिँ छोरो यहाँ एउटा गुम्बा छिर्ने भनेर आएको, तर त्यो अहिले गुम्बा छिर्नु नदिने रहेछ। पहिला योभन्दा 5 वर्ष जति अगाडि आउँदा त हामी छिरेका थियौँ, अहिले चाहिँ प्रवेश निषेध गरेको रहेछ। अनि मन खिन्न पारेर फर्किँदैछ, केही छैन, अझै पनि छन्। गोकर्णबाट छिरेको मान्छे जगडोल आइसकेछु। अब चाहिँ यो एरिया भएर म यता जानुपर्ने हुन्छ। अस्ति पनि हामी तारेभिरको यात्रा यही ठाउँबाट हामीले स्टार्ट गरेका थियौँ। यो माथि जङ्गल हुँदै, त्यो पछाडिपट्टिको जङ्गल हुँदै नै गएको थियौँ हामी। एक महिना अगाडि, लगभग एक महिना अगाडि हो। तिनजना चाहिँ त्यतिखेर चाहिँ साथी अङ्कलहरू हुनुहुन्थ्यो, अहिले चाहिँ म एक्लै छु। अब चाहिँ म त्यो बाटो छोडेर यताबाट जानुपर्ने हुन्छ। फेरि एकचोटि यो पछाडिको जगडोलको जङ्गल चाहिँ देखाउनु मन लाग्यो मलाई। हेर्नुहोस् त कति हरियाली छ है, मनै लोभ्याउने। जस्तै त्यही डाँडा हुँदै गएको याद आयो। अस्ति चाहिँ हामी तिनजना थियौँ साथी साथी, आज म एक्लै छु। त्यो ठाउँबाट पनि एकचोटि देखाइदिउँ न त, काठमाडौँको थोरै भाग भए पनि। यो चाहिँ चुनीखेलको भाग हो, यो देखिने चाहिँ चुनीखेलदेखि पर बुढा नीलकण्ठ नारायणथानसम्मको दृश्य देख्न सकिन्छ। तलको खेतहरूमा कृषि योग्य जमिनमा त्यो टनेलहरू लाएर टमाटरहरू, त्यो पक्कै पनि तरकारी खेतीहरू नै गरेको हुनुपर्छ। यहाँ चाहिँ मनै लोभ्याउने खालको छ नि दृश्य पनि। मेरो पछाडि सुन्न सक्नुहुनेछ न्याउलीको बोली, कति आनन्द लाग्छ है यसरी चराचुरुङ्गीको बोली सुन्दै बाटो हिँड्नलाई, जङ्गलको यात्रा गर्नलाई गाउँको याद दिलाउँछ यसरी। शान्त भएर सुन्नु आनन्द लाग्छ के चराचुरुङ्गीको बोली सुन्नलाई। यस्तै यस्तै चराचुरुङ्गीको बोली सुन्दै यात्रा गर्नुको मजा छुट्टै छ। मैले मजा लिइरहेको छु है। अझै पनि मेरो जङ्गलको यात्रा सकिएको छैन। हुन त जङ्गलको यात्रै गरिरहेको मान्छे अब कहाँ चाहिँ सकिन्छ र। अब चाहिँ मेरो जङ्गलको यात्रा पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ। अहिले भने चाहिँ मलाई साँच्चै नै गाउँघरको याद आइरहेछ। यो पछाडि देख्न सक्नुहुन्छ, यो पछाडिको झारहरू चाहिँ हामी गाउँमा हुँदाखेरि गाई गोरु भैँसी होइन सुँगुरलाई सोतरको रूपमा लगाइदिन्थ्यौँ के, काटेर लगेर ठ्याक्कै खोला खोल्सी, यस्तै खोला खोल्सीमा यस्तो हरियो उहरू हुन्छ क्या, सोतरहरू, बनमारा, विशेष गरी चाहिँ बनमारा। यसको एक त यसको काम भनेको एक चाहिँ वस्तुभाउलाई न्यानो दिलाउने, न्यानोपन मतलब अब हिलोबाट बचाउने भने अर्को काम भनेको मुख्य काम चाहिँ मल के, अब बारीमा खेतबारीमा लाउनलाई युज गर्नलाई राम्रो खालको मल चाहिँ यसको भन्थ्यो। अनि त्यो काट्नु गएको याद आयो मलाई चाहिँ है। गाउँघरमा ठ्याक्कै स्कुल जानुभन्दा अगाडि बिहान उठेर एक गोजी मकै, अब के भन्छ पाइन्टको गोजीमा हुन्छ कि थैलीतिर हुन्छ, एक गोजी मकै र भटमास बोकेर खाँदै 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 गएर त्यो जङ्गल पुग्दासम्म त्यो सकिसकिन्थ्यो। अनि हतार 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 एक भारी घाँस काट्यो है, घाँस भन्दा घाँस कि अब होइन यस्तै यो स्याउलाहरू, अनि ल्यायो, अनि हतार हतार थुपार्यो, खाना खायो, फेरि स्कुल कुद्यो आयो। अनि फेरि स्कुलबाट आयो बेलुका आएपछि पनि अब दाउरा हुन्छ कि घाँस हुन्छ कि यसरी सोतर काट्न हुन्छ कि एक भारी फेरि काट्नै पर्ने, त्यस्तो जमानाको मान्छे हो हामी पनि। अहिले त त्यो चलन पनि हरायो होला, अब त कसले गर्छ र। हामी पनि अब गइयो भने पहिलाको जस्तो सहज छैन। त्यतिखेर पो अब सबै मान्छेहरू गाउँघरमै थियो है, बाहिर कोही निस्किने मतलब बाहिर कोही कोही जान्थे, अनि सबै गाउँघरमै हुने के, काम गर्न पनि रमाइलो, आलो पालो अर्म पर्म गरेर काम गर्न पनि सहज पनि थियो, रमाइलो पनि थियो। अहिले त विरक्तै लाग्छ नि गाउँघर जान पनि, कोही हुँदैन, साथीहरू पनि सबै बाहिर बाहिर, अनि बुढाबुढी मान्छे त्यो पनि सबै। अहिले त हाम्रो गाउँ त खाली भइसकेको छ, कोही कोही घरमा बुढाबुढी केटाकेटी मात्रै हुन्छ। हाम्रो जमानाको हाम्रो पालोको साथीहरू त कोही पनि छैन अहिले त, सबै यतै काठमाडौँतिर कोही बाहिर बाहिरै। जान पनि मन लाग्दैन, अब काम परेको बेला त जानु परिहाल्छ, जाँदिनँ भनेर भएन, तर मन लाग्दैन के, कोही हुँदैन एक्लै। अब त गाउँ पनि जङ्गलै भइसक्यो नि पुरै। लोभ लागेको चाहिँ यो पछाडिको के चारो, सुँगुरलाई चारो हुन्छ यो, यो के भन्छ यसलाई चाहिँ, यो झार के सुँगुरको चारो विशेष गरी त्यो सुँगुरले चाहिँ दामी गरी खान्छ। अब सुँगुर छैन, सुँगुर नभएको ठाउँमा चारो हुन्छ, के गर्नु गाउँघरमा यस्तो चारो यति धेरै पाए त सुँगुर टन्न पालेर बस्नु पनि हुन्थ्यो। गाउँघरमा चारोले पुऱ्याउनै सकिँदैन सुँगुरलाई पनि। अहिले त सुँगुर पनि सर्टेज भएर कति 750 रुपियाँ केजी पुगिसक्यो होला काठमाडौँमा। गाह्रो छ है, पाल्ने मान्छे कोही छैन, खाने मात्रै सबै धनी भएर नेपालीहरू, कसैले पाल्ने चाहिँ होइन, उत्पादन छैन सबै, अनि खपत मात्रै हुने, अनि महँगो नभएर के चाहिँ हुन्छ त्यसका लागि। अझ 1000 रुपियाँ केजी नआएकोस् सुँगुरको मासुले होइन, अनि हुन्छ। खसीको मासु कति भयो, 1400-1500 रुपियाँ केजी पुगिसक्यो होला। खसीको मासु हामी खाइँदैन, त्यो त झन् लाखै पुगे पनि फरक पर्दैन। यस्तो ठाउँ चाहिँ मलाई लास्टै मनपर्छ क्या जङ्गलमा, यो टाँगेकोहरू चाहिँ रमणीय एकदम सुन्दर लाग्छ मलाई चाहिँ। अनि फोटो खिच्न भ्याइहालेँ मैले, ल ठिक छ। अब चाहिँ म आजको दिनको भिजिट सकेर फर्किँदैछु है। भिडियो कस्तो लाग्यो है कमेन्ट गरिदिनुहोस्, मन परेमा लाइक पनि गरिदिनुहोस्, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। आजको लागि चाहिँ भिडियो हेरिदिनु भयो, धन्यवाद त्यसको लागि है। सधैँ यसरी नै माया गरिदिनुहोस्, फेरि फेरि पनि भिडियो हेरिदिनुहोस् भन्दै आजको लागि चाहिँ हजुरहरूलाई धन्यवाद दिँदै छुट्टिन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ है। Bye bye, thank you so much.